हालै प्राप्त समाचार अनुसार अभिनेत्री अरुणिमा लम्सालले पनि डिभोर्स गरेकी छिन्।
हाँसो साह्रै मनपर्छ, हाँसोले गर्दाखेरि चाहिँ बढी एट्र्याक्ट भयो होला सायद।
फस्नुभयो भन्नुभयो।
रिसाएको बेलामा अरुणिमा भन्छु, रिसाएको बेलामा अरुणिमा भन्छु।
त्यसै धेरै रिसाउनुहुन्न, किनभने अरुणिमा भने मलाई त्यति याद छैन।
अभिनेत्री अरुणिमा लम्सालले किन डिभोर्स गरिन्? करिब 12 वर्ष अघि विवाह गरेकी अरुणिमा र उनका भुपू श्रीमान अमित अर्याल करिब 2 वर्ष अघि अमेरिकाको ग्रीन कार्ड लिएर अमेरिका बसाई सरेका थिए। अमित र अरुणिमाको 6 वर्षकी एक छोरी पनि छिन्। उनीहरूले अमेरिका जाने प्रक्रिया छोरी 1 वर्ष पनि नहुँदै सुरु गरेका थिए। सन् 2012मा 9-10 महिनाकी छोरीलाई अरुणिमाकी आमासँग छोडेर अमित र अरुणिमा अमेरिका गएका थिए।
अरुणिमा म तिमीलाई माया गर्छु,
माया गर्छु हो, माया गर्छु हो, अरुणिमा म तिमीलाई माया गर्छु हो, माया गर्छु हो।
त्यसपछि अमेरिकी ग्रीन कार्डको निवेदन प्रक्रिया अगाडि बढ्दादेखि नै उनीहरूबीचको सम्बन्धमा चिसोपन आउन थालेको बताइएको छ। अमितले अरुणिमालाई अनावश्यक शङ्का गर्ने र स्वतन्त्रतामा बन्देज लगाउने गर्न थालेपछि सम्बन्धलाई टिकाइराख्न गाह्रो भएको अरुणिमाको भनाइ छ। अमितले स्वतन्त्रता नदिएको कुराको खण्डन गर्दै अरुणिमाले स्वतन्त्रताको सम्मान नगरेको गुनासो गर्छन्। यसरी अमेरिकी ग्रीन कार्ड आइपुग्दासम्म अमित र अरुणिमाले सँगै बस्न नसक्ने निर्णय गरिसकेका थिए। त्यसैले सन् 2015मा अमेरिका बसाइ सर्नु अघि नै उनीहरूले नेपालमा रहेको आफ्नो सम्पत्तिको भागबण्डा पनि गरिसकेका थिए। अमेरिका पुगेपछि अरुणिमाले अरू कलाकारहरू जस्तो स्टेज कार्यक्रममा पनि देखिएकी थिएनन्। अमेरिकामा नै रहेका निर्देशक र पत्रकार सुरेश दर्पण पोखरेलले अरुणिमासँग त्यसको कारण सोधेका थिए। डिभोर्स हुनुअघिको सो अन्तर्वार्तामा अरुणिमाले घरायसी समस्याका कारण कार्यक्रममा भाग लिन जान नपाएको गुनासो पनि गरेकी थिइन्।
अरुणिमाले अम्साललाई बोलाउँदाखेरि पनि भ्याउँदैन, उहाँ आउन भ्याउनु भएन भन्ने खालको भनेपछि त्यो एउटा व्यक्तिगत जीवन अलिक बढी हाबी भइरहेको हो।
हजुर हजुर, त्यही भयो। अहिले मलाई चाहिँ चाहेर पनि कतिपय थोकहरू मैले चाहेर पनि गर्न पाइरहेको छुइनँ अहिले, किनभने आउट अफ स्टेट जाने बित्तिकै मलाई यहाँ कस्तो हुने भने छोरी कसले हेर्ने, छोरी लिएर जान पनि नमिल्ने, छोरी छोडेर जान पनि नमिल्ने, छोरी घरमा हेर्ने पनि अब हस्बेन्ड पनि काम गर्नु पर्यो, उहाँले काम नगरेर घरमा छोरी हेरेर पनि बस्ने कुरा भएन यहाँ।
हालै भएको सम्बन्ध विच्छेदपछि अरुणिमाकी छोरी उनीसँगै बसेको समाचारमा उल्लेख छ। अहिले अरुणिमाका साथमा उनका बाबुआमा पनि सँगै रहेको बताइएको छ। कलाकारहरूको डिभोर्सले सम्बन्ध विच्छेद गर्ने जोडी र उनीहरूको परिवार मात्र नभएर उनीहरूका अनगिन्ती फ्यान र शुभचिन्तकहरूलाई पनि दुखी बनाउँछ। यो समाचारले मन दुखेको भए पनि अरुणिमा र अमितलाई साँच्चैको मन मिल्ने जीवनसाथी मिलोस्, मेरो धेरै शुभकामना छ।
बाबा खान्न भन्छे बुढो कोहीको जुठो भन्छे सधैँ कोही मुराले।